जन्मिएको हुन् भन्ने विषयलाई लिएर मैले 62 घण्टा 12 मिनट लामो संसारकै सबैभन्दा लामो टेलिभिजन टक सो गरेको थिएँ। त्यसले गर्दा एउटा अनुयायीका रूपमा, एउटा भक्तका रूपमा म बौद्ध मार्गी जति पनि भक्तहरू हुनुहुन्छ, जति पनि साथीहरू हुनुहुन्छ, समुदाय हुनुहुन्छ, उहाँहरूसँग मेरो आफ्नै एउटा विशिष्ट सम्बन्ध छ जस्तो मलाई लाग्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, मलाई धेरै रिम्पोचीहरूले माया गर्नुहुन्छ, म लगाएर नै हिँड्छु। मलाई रिम्पोचीले माया गरेर दिनुभएको, एकदम आशीर्वाद गरेर दिनुभएको, म एकदम श्रद्धाका साथ यसलाई ग्रहण गरेको छु। त्योभन्दा पर गएर यो त मैले आफ्नो व्यक्तिगत आस्था, आफ्नो व्यक्तिगत विश्वासको कुराकानी गरेको। एउटा जनप्रतिनिधिलाई आफ्नो व्यक्तिगत आस्था भन्दा पनि अझ माथि उठेर सम्पूर्ण समुदायको आस्था, विश्वास र धर्म, संस्कृति, संस्कार, सभ्यताको जगेर्ना गर्ने जिम्मेवारी हुन्छ। त्यस अर्थमा संस्कार, यो सभ्यता, यसलाई कुनै पनि ढङ्गमा यसको संरक्षण, प्रवर्धन, सम्वर्धन सबै कुराको जिम्मेवारी एउटा जनप्रतिनिधिको रूपमा मेरो पनि। त्यसैले गर्दा मैले देखेको छु यति मान्छे जम्मा हुनलाई पनि कति गाह्रो भएको, यति सानो ठाउँमा यहाँ ध्यान गर्नलाई पनि ठाउँ नभएको म आफैले पनि देखि नै रहेको छु। त्यसैले गर्दा यसमा अहिले जुन डिपिआर भइरहेको छ त्यसको कार्य विवरण, त्यसको कार्य प्रगति के रहेछ भन्ने कुरा म बुझ्छु पनि र सम्बन्धित निकाय यसलाई झकझकाउने, ढकढकाउने काम चाहिँ मेरो पनि आफ्नो काम हो। त्यस कारणले म आफ्नो तर्फबाट जे हुनसक्छ त्यो अवश्य पनि गर्छु। यो त अब एउटा गुम्बाको विषय भयो। त्यो मात्र नभएर समग्र यो क्षेत्र, अझ कालिकाको विषयमा कुराकानी आयो हो। त्यतिखेर मतगणना हुँदै गर्दा अघिल्लो निर्वाचनमा हामी सम्झिन्छौँ, जब कालिकामा प्रवेश गर्यो त्यसपछि लहर आउन सुरु भयो। त्यसले गर्दा कालिकाले चाहिँ निराश भएका मानिसहरूमा ठुलो आशा भनेर चाहिँ सुरुवात भएको थियो। त्यसले गर्दाखेरि त्यहाँ आफैमा पनि एउटा जिम्मेवारी त छँदैछ, तर त्यो भोट प्राप्त भएका कारणले मात्र होइन, जसले भोट हाल्न पाउनु भएको छैन उहाँहरू सबैको जिम्मेवारी पनि जनप्रतिनिधिका रूपमा मेरो जिम्मेवारी हो। त्यस कारणले मैले जसले मलाई भोट दिनुभयो, जहाँ मलाई धेरै भोट आयो त्यहाँ मात्र मेरो भन्ने होइन, त्यो गलत कुरा हो। जहाँ जे जस्तो भए तापनि सम्पूर्ण क्षेत्र, यो क्षेत्रलाई आफ्नो क्षेत्र मानेर, यहाँका सम्पूर्ण नागरिकका दुःखलाई आफ्नो दुःख मानेर मैले काम गर्ने निधो गरेको हुँ। र यहाँ मात्र होइन, एउटा सिङ्गो पार्टीको नेतृत्व गरेको हुनाले सिङ्गो देशको समस्यालाई नै प्रमुख विषयवस्तु मानेर अगाडि हिँडेको छु। देशमा मात्र होइन, यही देशका नागरिक विदेशमा समेत दुःख गर्न, मेहनत गर्न गएका छन्, त्यहाँ भएका नेपालीहरूको समस्या पनि आफ्नो समस्या हो भनेर अगाडि बढेको मान्छे हो। यहाँले देख्दै आउनुभएको छ। त्यस कारणले म निरन्तर रूपमा यहाँका समस्याहरू एक एक गर्दै समाधान गर्नको लागि लागि परेको मान्छे हुँ। समयले पुनर्निर्वाचनमा आउने बाध्यता सिर्जना गर्यो, जसले गर्दा 5-6 महिना असाध्यै महत्त्वपूर्ण समय यतिकै खेर गयो। तर त्यसलाई अब जित्ने गरी अझ द्रुत गरीमा काम गरेर मैले आफूले लिएको यो जिम्मेवारीलाई पुरा गर्न म एकदमै तयार छु। काहीँ आएर म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर त्यस्तो आश्वासन दिनुभन्दा पनि आवश्यकता हेरेर र सहभागी तपाईँलाई बनाएर सहभागितामूलक विकासमा मलाई विश्वास लाग्छ। त्यसैले जे जस्ता समस्याहरू छन् समग्र क्षेत्रको अनि यहाँ अहिले विशेष गरेर गुम्बाको यी समस्याहरूलाई एक एक गर्दै समाधान गर्नको लागि नै म यहाँ आएको हुँ। म निर्वाचित त्यस कारणले भएको हुँ। एक एक गर्दै हामी समाधान गरौँला। यो 5 वर्षभित्र हामीले उल्लेख्य काम गर्नेछौँ र तपाईँहरूलाई राम्रोसँग थाहा छ। अलिकति विभेद गर्ने काम भएको हुन्छ। कतिपय तपाईँलाई पनि काहीँ काहीँ जाँदाखेरि भन्यो होला, भोट हाल्ने बेलामा घन्टीलाई हाल्ने, अहिले यहाँ आउने भने भन्छन् होला, तपाईँहरूलाई सुन्नुभएको छ होला। विकासमा गर्ने यो विभेद हो, यो विभेदलाई हामी जसरी पनि अन्त्य गर्नेछौँ। त्यसो भनेछन् भने राम्रै भयो नि, 84को चुनावमा सबै घन्टी नै घन्टी बनाइदिउँला त्यसो भए हामी, होइन? त्यसले गर्दा र म चाहिँ तपाईँलाई यति भन्न चाहन्छु कि हाम्रो कोसिस आउने निर्वाचनमा सबै ठाउँमा घन्टी बाहक उम्मेदवारहरूले जितुन् भन्ने छ र हामी चाहिँ कुनै पनि दलका मान्छेलाई भोट हालेका आधारमा विभेद गर्दैनौँ। भोट हाल्नु र नहाल्नु नागरिकको आफ्नो अधिकारको कुरा हो। कुनै पार्टीलाई भोट नहालेको, कुनै ठाउँमा हामीलाई कम भोट आएको भन्दैमा त्यहाँ विकास कम गर्ने, त्यहाँका नागरिकको समस्यालाई कम गर्ने, सुन्ने त्यो काम चाहिँ हाम्रो पार्टीबाट हामीबाट चाहिँ हुँदैन। हाम्रा कुनै पनि साथीहरूलाई हामीले भनेका छौँ, सबैलाई समान। मैले अघिल्लो पटक पनि भनेको थिएँ, मेरो पहिलो प्राथमिकता इच्छा कामना हो भनेको थिएँ। इच्छा कामनाको अघिल्लो निर्वाचनमा कम भोट आएको थियो, किन इच्छा कामना पहिलो भन्यो भने जहाँ विकास छैन, जहाँ शिक्षा पुगेको छैन, जहाँ गरिबी छ, त्यो ठाउँलाई प्राथमिकता दिनु भनेको एउटा जनप्रतिनिधिको धर्म हो।
आफ्नो क्षेत्रको विकास हेर्दाखेरि कहाँ बढी भोट पाइन्छ त्यहाँ मात्र विकास गरेर हिँड्यो भने त्यो स्वार्थ हो, त्यो लोभ हो।
आमा, दिदीभाइ, दाजुभाइ होइन, साथीहरू केही भन्न छ भने छोटो मिठोमा हाम्रो माननीयज्यूसँग राख्न सक्नुहुन्छ। डोल्मा दिदी खोइ, डोल्मा दिदी।
सन्दीप, सन्दीप, उता ढिलो भएको छ, उता ढिला भइसक्यो कि उता पुऱ्याएर बसेको छ मान्छे।
मैले बुझेको छु, मनमा नै कुरा भइसक्यो हाम्रो, होइन? मनमा कुरा भइसक्यो, आमाले के भने नि थाहा पाइसके, आशीर्वाद दिनुभएको छ कि भन्नु त ल थाहा पाइहाल्छ। हाम्रो मनमा कुरा भइसकेको छ, मलाई थाहा भएको छ। म अन्य कसैलाई।